सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विश्वमा रहेका, विश्वमा विभिन्न कामले विभिन्न बाध्यताले छरिएर रहनुभएका हाम्रा 70 लाख नेपाली युवा शक्तिहरू सबैलाई उनले चाहिँ अनुरोध गरिकन यो कदम चाल्नुपर्ने थियो। तर उनले आज धेरै जान्ने भएर, धेरै बाठी भएर उनले एउटा बेनु पोखरेल भनेको हामीले सुन्नमा आएको कुरा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको धर्मपुत्री या पुत्री के हुन् हामी चिन्दैनौँ, हामीले त्यो सुनेको मात्रै हल्ला हो, त्यो सही हुन पनि सक्छ नहुन पनि सक्छ। उहाँको आडमा चाहिँ सावित्री सुवेदीले चाहिँ आज बमका छोरीहरूलाई चाहिँ जहाज चढाएर काठमाडौँ लगेकी छिन्। अब सावित्रीसित हामीले बुझ्दाखेरि भेटेर एकछिन कुरा गरौँ न भनेर हामीले प्रेस मिट राख्यौँ, तर उहाँ आउनु भएन। अनि हामीले चाहिँ विभिन्न अञ्चल प्रहरी कार्यालय महाकाली अञ्चल महाकाली जिल्लाको कञ्चनपुरको जिल्ला प्रहरी कार्यालयका एसपी कुबेर कडायतलाई पनि हाम्रा अधिकारकर्मी दिदीबहिनीहरूले जानकारी दिनुभयो। उहाँले पनि आफूलाई केही कुरा थाहा नभएको बताउनुभयो। त्यसै गरिकन हाम्रा कञ्चनपुरका जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओज्यू, सिडिओ साहब हुनुहुन्थेन, सहायक सिडिओलाई चाहिँ जानकारी गराउँदाखेरि उहाँले सावित्री सुवेदीले हामीबाट कुनै पनि अनुमति मागेको छैन भन्नुभएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ निर्मला हत्याकाण्डको मुख्य दोषी ठहरिएका बबिता तथा आँचल, बबिता बम र अनिता बम, ती दुवै दिदीबहिनीहरूलाई चाहिँ आज फेरि उनीहरूको पक्षमा बोल्नको निमित्त र उनीहरूमाथि 3 करोड नेपाली जनताले लगाएको जुन झुटो लालचना छ रे, झुटो लालचना रे, सावित्री सुवेदीको भनाइ अनुसार झुटो लालचना हो रे, त्यो झुटो लालचनालाई चाहिँ उनले चाहिँ सत्य साबित गर्नको निमित्त र बबिताहरूलाई चाहिँ उचित न्याय दिलाउनको निमित्त आज तिनै सावित्री सुवेदी जसले हिजो निर्मलाको निमित्त आफ्नो आधी शरीर देखाएर काठमाडौँका गल्ली गल्लीमा, काठमाडौँको माइती मण्डलामा, बबर महलमा, सिंहदरबारमा जहाँ पनि उनले चाहिँ हिजो आन्दोलन गरेकी थिइन्, हिजो निर्मलाको न्यायको निमित्त आन्दोलन गरेकी थिइन् भने अब मुख्य दोषी ठहरिएकी बबिता दिदीबहिनीहरूको, बम दिदीबहिनीहरूको पक्षबाट बोल्ने कुरा उहाँको कति साँचो हो, कति सही हो, कति झुटो हो, त्यो कुरा हामी जान्न चाहँदैनौँ। तर उहाँले कैलाली कञ्चनपुरका अधिकारकर्मी दिदीबहिनीहरूलाई नसोधिकन नेपालका 3 करोड जनताहरूलाई प्रत्यक्ष फेस टु फेस फेसबुक मार्फत उहाँले चाहिँ प्रेस मिट नगरिकन र हाम्रा संचार जगतका दाजुभाइहरूलाई कुनै पनि जानकारी नदिइकन सावित्रीले आज ती दुईटा दिदीबहिनीहरू र बबिता बमको आमालाई चाहिँ उनले काठमाडौँ लगेकी छन्। सम्पूर्ण दर्शक महानुभावहरू, यो भिडियो हेरेर सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र आफ्नो अमूल्य अभिमत पनि राखिदिनु होला। सम्पूर्ण विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, म विनम्र अनुरोध गर्दछु, सावित्री सही हुनु भने तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, सावित्री गलत हुन् भने पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर उनले के गर्न खोजेकी हुन् भन्ने कुरा तपाईँहरूले जान्न जरुरी भएका कारण आज म एउटा अधिकारकर्मीको नाताले, एउटा स्वतन्त्र नागरिक समाजको अगुवाको नाताले म चाहिँ आज यो समाचार तपाईँहरूको बीचमा ल्याउन म बाध्य भएको छु। यदि मबाट पनि केही गल्ती भएको छ भने मलाई मेरा सम्पूर्ण नेपाली प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूले मलाई प्रेम गर्नुहुनेछ। जसरी आजसम्म मलाई साथ दिनुभएको छ, मलाई सडकमा उत्रिनुको निमित्त तपाईँहरूले हिम्मत दिनुभएको छ, सहयोग गर्नुभएको छ, मलाई प्रेम गर्नुभएको छ, त्यसै गरिकन आगामी दिनमा पनि तपाईँहरूले मलाई भरमकदुर आगामी दिनमा पनि तपाईँहरूले मलाई आफ्नो अथाह प्रेम, आफ्नो स्नेह दिनको निमित्त र यदि मेरो पाइलाहरू गलत बाटोमा छन् भने मलाई सच्याएर सही बाटोमा ल्याउनुको निमित्त मलाई सहायता गरिदिनु हुन विनम्र अनुरोध गर्दै सावित्री सुवेदीको आवाज, सावित्री सुवेदीको विरोधमा होइन, सावित्री सुवेदीले के गर्न खोजेकी छे भन्ने कुरामा तपाईँहरूले जोड दिनु होला। अनि आज हामीले अहिले यसरी मैले यो फर्स्ट भिडियो गरिराखेकी छु। अब सम्पूर्ण देशभरिबाट मेची महाकालीदेखि लिएर मेची महाकालीबाट अब सम्पूर्ण न्युजहरू चाहिँ आउने नै छन्, तपाईँहरूले जान्नुहुनेछ। अनि सावित्री स्वयंले पनि आफूले गर्न खोजेका काम, कर्तव्य र अधिकारका कुराहरूलाई फेसबुकमा पक्कै पनि राख्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा म तपाईँहरू सम्पूर्ण नेपालीहरूलाई सादर नमस्कार गर्दै बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।